प्रस्थान 26 अध्याय। पवित्र वासस्थान। तैँले 10वटा पर्दा भएको पवित्र वासस्थान बनाउनु। ती पर्दा मसिनो गरी बाटेको सुती कपडाका र निलो, बैजनी र रातो रङको धागोका होऊन्। तिनमा सिपालु शिल्पकारको काम भएका करूबहरू समेत तैँले बनाउनु। हरेक पर्दाको लमाइ 28 हात र चौडाइ 4 हातको होस्। सबै पर्दा एकै नापका होऊन्। 5वटा पर्दा एक अर्कोसित गाँस्नु र अर्का 5वटा पनि एक अर्कोसित गाँस्नु। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा निलो सुर्काउली बनाउनु। दोस्रो गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि त्यस्तै बनाउनु। एउटा पर्दामा 50वटा सुर्काउली बनाउनु अनि दोस्रो गाँसिएको भागको पल्लो पर्दामा 50वटा सुर्काउली बनाउनु। ती सुर्काउलीहरू आम्ने सामने होऊन्। जब सुनका 50वटा अङ्कुशे बनाएर पर्दाहरू एक अर्कोसित ती अङ्कुशेहरूले जोड्नु र यसरी पवित्र वासस्थान एउटै हुनेछ। पवित्र वासस्थानमाथिका पालको निम्ति बाख्राको भुत्लाका पर्दाहरू बनाउनु। तैँले 11वटा पर्दा बनाउनु। प्रत्येक पर्दाको लमाइ 30 हात र चौडाइ 4 हातको होस्। 11 पर्दाको नाप एउटै हुनुपर्छ। 5वटा पर्दा एकसाथ र 6वटा पर्दा एकसाथ जोड्नु। छैठौँ पर्दालाई चाहिँ पालको अघिल्तिर दोब्बर पार्नु। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा 50वटा सुर्काउली बनाउनु र अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि 50वटा सुर्काउली बनाउनु। पाल जोडेर एउटै बनाउनुलाई तैँले काँसाका 50वटा अङ्कुशे बनाउनु र ती अङ्कुशे सुर्काउलीहरूमा लगाउनु। पालका पर्दाहरूका बाँकी रहेको भाग अर्थात् आधा पर्दा चाहिँ पवित्र वासस्थानको पछिल्तिर झुन्डिरहोस्। पालका पर्दाहरूको बाँकी रहेको एक हात यतातिर र एक हात उतातिर पवित्र वासस्थान ढाक्नलाई त्यसका दुवै छेउछेउमा झुन्डिरहन्। रातो रङले लगाएको भेडाका छालाको छत पाल ढाक्नलाई बनाउनु र त्यसको माथि ढाक्नलाई सिलको छालाको अर्को एउटा छत बनाउनु। पवित्र वासस्थानको निम्ति बबुल काठका फ्ल्यागहरू ठाडो ठाडो बनाउनु। हरेक फ्ल्यागको लम्बाइ 10 हात र चौडाइ 1 हात आधाको होस्। हरेक फ्ल्यागमा दुई दुईवटा चोसाहरू एक अर्कोको सामुन्ने राखिएको होऊन्। पवित्र वासस्थानका सबै फ्ल्यागहरू तैँले यसरी नै बनाउनु। पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20वटा फ्ल्याग बनाउनु। ती 20वटा फ्ल्यागहरूका मुनतिर चाँदीका 40वटा आधार बनाउनु। दुई आधारहरू एक फ्ल्यागको मुनतिर र हरेक चोसो मुनि एउटा। पवित्र वासस्थानको अर्कोपट्टि अर्थात् उत्तरपट्टिको निम्ति 20वटा फ्ल्याग र तिनका 40 चाँदीका आधारहरू बनाउनु। एउटा फ्ल्यागको मुनतिर दुईवटा आधार। पवित्र वासस्थानको टाढाको भाग अर्थात् पश्चिमी भागको निम्ति 6वटा फ्ल्याग बनाउनु। टाढाको भागका कुनाहरूका निम्ति तैँले दुईवटा फ्ल्याग बनाउनु। ती तलदेखि माथिसम्म दोब्बर खप्टाइएका होऊन् र यसरी ती एउटै मुन्द्रामा जोडिउन्। ती दुवै फ्ल्याग यस्तै होऊन्। त्यहाँ 8वटा फ्ल्याग होऊन् र तिनका निम्ति चाँदीका 16वटा आधार होऊन्। एउटा फ्ल्यागको मुनतिर दुईवटा आधार होऊन्। तैँले बबुल काठका बारहरू बनाउनु। पवित्र वासस्थानका एकातिरका फ्ल्यागहरूका निम्ति 5वटा बार र अर्कोतिरका फ्ल्यागहरूका निम्ति 5वटा बार र पश्चिमतिर टाढाको भागका फ्ल्यागहरूका निम्ति 5वटा बार। फ्ल्यागहरूका बीचमा भएको बार चाहिँ एक छेउदेखि अर्को छेउसम्म पुगोस्। फ्ल्यागहरू सुनले मोहोर्नु।
बारहरू पक्रनका निम्ति सुनका मुन्द्राहरू बनाउनु। बारहरू पनि सुनले मोहर्नु। तँलाई पर्वतमा देखाएको नमुना अनुसार पवित्र वासस्थान खडा गर्नु। अनि निलो, बैजनी, रातो धागो मसिनो गरी बाटेको सुती कपडाको एउटा छेक्ने पर्दा बनाउनु र त्यसमा सिपालु शिल्पकारले बनाएका करूबहरू भएका होस्। सुनले मोहरिएका बबुल काठका चारवटा खम्बामा सुनका अङ्कुशीहरूले त्यो गाँस्नु। ती खम्बाहरू चारवटा चाँदीका आधारहरूमाथि होऊन्। तैँले त्यो छेक्ने पर्दा अङ्कुशीहरूबाट झुन्याउनु र त्यसको पछाडि गवाहीको सन्दुक राख्नु। त्यस पर्दाले तिमीहरूका निम्ति पवित्र स्थानलाई महापवित्र स्थानबाट अलग गर्नेछ। महापवित्र स्थानमा गवाहीको सन्दुकमाथि कृपा आसन राख्नु। छेक्ने पर्दाको बाहिरपट्टि चाहिँ पवित्र वासस्थानको उत्तरतिर टेबिल राख्नु र पवित्र वासस्थानको दक्षिणतिर टेबिलको सामुन्ने सामदान राख्नु। पालको ढोकाको निम्ति तैँले निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बुट्टा भर्नेको काम भएको एउटा पर्दा बनाउनु। त्यस पर्दाको निम्ति बबुल काठका पाँचवटा खम्बा बनाउनु र तिनलाई सुनले मोहर्नु। तिनका अङ्कुशे सुनका होऊन् र तिनका निम्ति काँसाका पाँचवटा आधार बनाउनु।